ओम साईराम। म श्री सत्यसाई केन्द्र नारायणघाटमा लागेको करिब करिब 20 वर्ष पहिला म पदमप्रिया साईराम हाम्रो हुनुहुन्छ, उहाँको घरमा मतलब पसलमा मैले एकाउन्टको काम गर्थेँ र त्यहीसँगै आदरणीय पूर्व अध्यक्ष हाम्रो बिमला श्रेष्ठ, रामकृष्ण श्रेष्ठ साईरामको घरमा माथि नै साईरामको हाम्रो केन्द्र थियो त्यहाँ। र मेरो गाउँ चाहिँ उता सिराहाको उता बुवामा उतै बस्नुहुन्छ र घर मेरो पूर्व सिराहा हो र सिराहामा मेरो बुवा पनि आध्यात्मिक मार्गमै लागिराख्नु भएको पहिलादेखि नै र त्यही अनुसारले घरमा ढोलकहरू हार्मोनियम पनि थियो र अलिअलि मैले घरमा ढोलक हुँदाखेरि ढोलक बजाउँथेँ, गाउँघरको अठजाममा एकाहरूमा जान्थेँ मैले बजाउनलाई। र म यहाँ काम गर्ने सिलसिलामा पदमप्रिया साईरामको छेउमा भजन भएको सुनेपछि मलाई कता कता जाम जाम मन लाग्यो, त्यहाँ जान मन लाग्यो रे। अब माथि गएँ भजनमा जाँदाखेरि भगवान्को कृपा होला त्यो दिन त बजाउने मान्छे कोही पनि रहेनछ। अनि मैले त्यहाँ अब सोधेँ त्यहाँको साईरामलाई, साईराम यो ढोलक बजाउन मिल्छ मैले भनेपछि आउँछ भन्नुभयो कि। अनि हेरौँ न, आउनु त खासै आउँदैन, त्यही पनि अलिअलि कोही पनि छैन, म बजाउँछु भनेर हुन्छ नि त साईराम बजाउनुहोस् भनेर भन्नुभयो। अनि सोही अनुसार भजनको अब पहिलो दिन मैले त्यो साई भजन सुनेको, अब तालहरू केही पनि थाहा थिएन, तर पनि जे होस् भगवान्को कृपाले बजाउन पाएको ढोलक त्यहाँ। र त्यो ढोलक बजाएपछि सबै साईरामले ए हजुर त राम्रो बजाउनु हुँदो रहेछ, आउनु नि त हाम्रो यो बिहिबार सोमबार भजन हुन्छ, आउनुहोस् न भनेर। अनि त्यसपछि मैले साइकलमा त्यसरी जुरेको र त्यो काम गर्ने सिलसिलामा पनि मैले ठ्याक्कै कामलाई मिलाएर मैले भजनमा जाने गर्थेँ। र त्यसपछि भजनमा यसरी हामी साइकलमा भएको जुड्यो। त्यसपछि हामी भगवान्को उसमा लाग्दाखेरि भगवान्को कृपाले अब भजन त्यसपछि ढोलक बजाउन थालेँ। तर तबला त्यसपछि यहाँ तबला पनि हुन्थ्यो, तबला मैले पहिलोचोटि तबलामा हात त्यही साइकलमा आएर नै मैले हात राखेको र त्यही साइकलमा बजाउँदा बजाउँदै भजन बजाउँदा बजाउँदै मैले तबला पनि अलिअलि बजाउन जानेको साइकलको भजनहरूमा। र जसले गर्दा भगवान्को कृपाले गर्दा मैले एउटा तबला ढोलकहरू बिस्तारै मैले हार्मोनियम पनि साइकलमै गएर, हार्मोनियम पहिला आउँथेन र साइकलमै जाँदा जाँदै हार्मोनियम पनि सिक्न पाएँ र जसले गर्दा अलिकति भजनमा हार्मोनियम बजाउनु पनि पाएँ। र मेरो अनुभव साइकलमा लगाएपछि भगवान्को कृपाले आफू यहाँ साइकल नारायणघाटमा आउँदाखेरि साईको बारेमा खासै मलाई थाहा थिएन र भन्नु जाँदाखेरि साई भगवान् यस्तो हुनुहुन्छ, यो भगवान्को बारेमा सुनेको, त्यसपछि साइकलमा आएपछि पहिला मलाई केही पनि थाहा थिएन साईरामको बारेमा। र त्यसपछि हामी मेरो बाबु दुईवटा, एउटा रोशन शर्मा ठुलो र सानो राकेश शर्मा बाबु छ। र यसो बाबाको बारेमा यसरी भन्दाखेरि पुट्टपर्ती जानु पऱ्यो। हामी बच्चामै मेरो बाबुहरू सानै हुँदाखेरि हामी परिवार मात्रै पुट्टपर्ती गयौँ, पहिला सिरडी गयो र पुट्टपर्ती गयौँ। त्यहाँ गएपछि भगवान्को बारेमा जुन कुरा सुन्थ्यौँ, त्यहाँको लीलाहरू हेर्दाखेरि, त्यहाँको जाने बित्तिकै त्यहाँको भाइब्रेसनहरू अनि त्यो चिजहरू देखेपछि एकदमै प्रसन्न भयो, एकदमै ओहो कस्तो स्वर्ग भनेको त यही हुँदो रहेछ, स्वर्ग भनेको त कहीँ बाहिर खोज्नु पर्दो रहेछ, त्यस्तो राम्रो हामीलाई त्यो ठाउँ लाग्यो। र यस्तो अनुशासन ठाउँहरू देख्न पाउँदाखेरि जे होस् हामी त्यहाँ छोराहरूले सबैलाई त्यति बेला त्यति भगवान्को अगाडिको रोमा मैले धेरै पटक बस्न पाएँ र दर्शन अगाडिबाट गर्न पाएँ। त्यस्तै सिलसिलामा 2010 कोमा अब त्यसपछि मैले ढोलक बजाउन थाल्दाखेरि पुट्टपर्तीको यात्रा 2010 युवाहरूको जुन 1800 भन्दा बढी युवाहरू जानुभएको थियो, जसमा हामीले जुन अहिलेसम्म कृपास्मान मनाउँदै आइरहेछौँ, त्यति बेला पनि म पनि त्यो कृपास्मान कार्यक्रममा जो युथको प्रोग्राममा म पनि समावेश हुन पाएँ। र म त ढोलक बजाउने भनेरै त्यसमा सेलेक्सन भएको थियो र म यहाँ नारायणघाटदेखि काठमाडौँ जान्थेँ र शनिबार प्र्याक्टिस गर्थेँ अनि शुक्रबार नाइटमा जाने, शनिबार प्र्याक्टिस गर्ने अनि फेरि बेलुका शनिबार आएर नारायणघाटमा आफ्नो आइतबार अफिस भ्याउँथेँ। त्यसै मैले काठमाडौँमा प्र्याक्टिस 6 महिनासम्म कन्टिन्यू गरेँ र जसले गर्दा भगवान्को कृपाले हामी त्यो प्रोग्राममा त्यहाँ समावेश हुन पाएँ र त्यसको फलस्वरूप भगवान्को कृपा अहिलेसम्म जो त्यो भिडियोमा आफूलाई त्यो देख्दाखेरि एकदम भाग्यशाली लाग्छ आफूलाई। र अहिलेसम्म मैले नारायणघाटमा आएदेखि र भगवान्को कृपाले मेरो श्रीमतीलाई डाक्टरले बच्चा हुँदैन भन्ने कुरा भनेको थियो र पाठेघर सानो छ, उहाँको बच्चै हुँदैन भन्ने कुरा गर्नुभएको थियो। अब तर पनि हामीले भगवान्को माथि आश थियो, अब ठिकै छ, अब भगवान्को बारेमा हामीले सुनेको यस्तो कृपा गर्नुहुन्छ, लाएपछि यस्तो उस्तो, त्यसले गर्दा हामीले जे होस् 5 वर्षपछि बिहा गरेको 5 वर्षपछि बच्चा पनि दुईवटा पाएँ हामीले, दुइटै छोरा हाम्रो भयो र यो पनि भगवान्को कृपाले गर्दा नै भएको थियो। र एकचोटि मेरो श्रीमतीको अपरेसन गर्दाखेरि सिएमएसमा अपरेसन गर्दा किडनीको अपरेसन, पत्थरीको अपरेसन गर्दाखेरि अपरेसन गर्दा गर्दै मेसिन बिग्रेछ। मेसिन बिग्रिँदाखेरि डक्टरहरू सबै त्यहाँ आत्तियो, अब मेसिनै बिग्रियो, आधा अपरेसन भइसकेको छ, आधा अब बेहोस पारेको छ, के गर्ने भन्दाखेरि अब हामी ठ्याक्कै खाना खाने टाइम भएको थियो, ब्रेक टाइम भएको छ, जब हामी खायो अनि उसले मेसिन बनाउने मान्छेले फोन गर्दाखेरि मलाई 1 घन्टा लाग्छ आउनलाई, 1 घन्टा पछि आउँछु भन्नुभयो। त्यसै डक्टर जाउँ हामी ब्रेक छ, खाना खान जाऊँ भनेर भन्दाखेरि मेरो श्रीमती अलिकति होसमा थियो र त्यसमा होस हुँदाखेरि उहाँले आत्तिएर मेरो मान्छे बोलाएको थियो, मेरो मान्छे उसले मैले सबै सुने, मेसिन बिग्रेछ, ऊ झन् आत्तियो। त्यसपछि मरेको लास जस्तै उसले प्लास्टिकले छोपिदियो, छोपेर झन् ऊ अब मेरो श्रीमतीले के भन्यो, म त अब मरेँ, अब मऱ्यो, अब के अवस्था छैन, म त अब जसै किन अब एकछिनपछि मेरो सास जान्छ भनेर पुरा निराश भएर बस्यो। र त्यति बेला डक्टरहरू कोही नहुँदा पनि त्यो ठाउँमा पनि भगवान् गएर एउटा डक्टरको पोसाकमा एउटा कम्पाउन्डरको पोसाकमा गएर त्यो मेरो श्रीमतीलाई त्यो मुखमा भएको त्यो ऱ्याप हटाइदिनु भयो र तिमी नआत्यो, त्यो ठिक हुन्छ भनेर। अनि मेरो मान्छेलाई बोलाइदियो भन्दाखेरि अहिले पख तिमी मान्छे आउँछ एकछिन भनेर त्यति बेला पनि भगवान्ले त्यहाँ साथ दिएर आफै उपस्थित भएर मेरो श्रीमतीको ज्यान अपरेसनमा बचाउनु भयो। र पछि जाने कुरा मलाई थाहा भयो कि जब अपरेसन गरेर आइसक्यो उसको होसमा बेहोसमा उसले मेरो त अपरेसन भएको छैन, अपरेसन भएको छैन, मलाई मेसिन बिग्रियो, मेसिन बिग्रियो भनेर बडबडाउँदै आएको थियो। अपरेसन सक्सेस भइसकेपछि पछि डक्टरले सोद्धाखेरि के हो डाक्टर साहब के बोलिरहेको भन्दाखेरि यस्तो यस्तो भएको थियो, मेसिन बिग्रियो, अनि त्यसले गर्दा उहाँले त्यही भन्छ। र पछि उहाँले डक्टरले मेरो श्रीमतीले भन्दाखेरि डाक्टर साहबहरू अनि यस्तो जुन घटना सुनाउँदाखेरि त हामी त कोही पनि थिएन त, हामी त सबै खाना खाने गएको थियो भन्दाखेरि अनि त्यसपछि हामीलाई त यो भगवान्को कृपा हो, भगवान् आफै स्वयं उपस्थित भएर बचाउनु भयो। र अहिलेसम्म मैले कुनै पनि काम जस्तै अब म काम अहिले पनि म काम गर्छु, 10 to 5 अफिसमा बस्छु र बिचमा प्रोग्राम भएको कुनै कामहरू भजन अब आफूलाई भजनमा जान मन लाग्छ, अब अफिसको टाइममा अब कसैको घरमा गृह बनाउँछ, कसै सार्वजनिक ठाउँमा हुन्छ र म जुन ठाउँमा भजन हुन्छ जस्तै अब भरतपुरमा भजन जस्तै जेलमा भजन भरतपुरमा हामी गऱ्यौँ, मलाई अब अफिसबाट धेरै बिदा लिनलाई अप्ठ्यारो लाग्थ्यो र ठ्याक्कै भगवान्ले के मिलाइदिनुहुन्छ भने मलाई ठ्याक्कै उतैतिरको काम मिलाइदिनुहुन्थ्यो र मैले अफिसबाट ल तपाईँ उता गएर आउनुहोस्, उता यो काम गरेर आउनुहोस् भन्थ्यो र म भजन पनि भ्याउँथेँ, त्यो काम पनि भ्याउँथेँ। यस्तो कृपा त भगवान्को मेरो कति भइरहेछ, जहिले पनि आफूले कहीँ जानलाई मलाई अड लागिरहेको हुन्छ साउजीलाई भन्नलाई, आफ्नो अफिसको बोसलाई भन्नलाई, तर ठ्याक्कै भगवान्ले नै आफैले बोसले नै रामसिंहजी तपाईँ उता गएर आउनुहोस्, यो काम गरेर आउनुहोस् भनेर ठ्याक्कै भगवान्को भजन पनि गर्न पाउँछु र यो काम पनि गर्न पाउँछु। र अहिलेसम्म हामी नारायणघाटमा आउँदाखेरि हाम्रो अवस्था सानो एउटा यो काम गरेर बस्ने र हाम्रो जुन अहिलेसम्म जुन अवस्थामा छ सबै भगवान्को कृपाले भएको हो। यति हामीले एकदमै भगवान्ले म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु एकदम। र कुनै पनि काम मलाई भगवान्को सम्झ्यो भने कुनै पनि काम अहिलेसम्म मेरो रोकेको छैन। यो यसरी नै भगवान्ले मलाई धेरै नै कृपा गर्नुभएको छ सारम। अनि म सबभन्दा पहिला म पुट्टपर्ती जाँदाखेरि यहाँबाट हामी गोरखपुर भएर ट्रेनमा गयौँ। ट्रेनमै चढ्दाखेरि म पहिलोचोटि ट्रेनमा चढेको थिएँ र ट्रेनको अनुभव, जुन ट्रेनमा हामी अब ग्रुपमा जाँदाखेरि साइरामहरूले भजन गर्ने, रमाइलो भजन गर्ने, त्यसपछि ट्रेनको एउटा एकदमै अनुभव एकदम रमाइलो लाग्यो हामीलाई। पुट्टपर्तीको त्यो जुन 48 घन्टा लागे पनि हामीले त्यो टाइम गएको थाहा भएन, एकदम हामी भजन कीर्तन गर्दै ट्रेनमा हामी पुट्टपर्ती पुग्यौँ। र पुट्टपर्ती जानलाई पहिला हामी गोरखपुरबाट ट्रेन चढ्यौँ र धर्मबरमा झऱ्यौँ। धर्मबाट फेरि हामी बसमा ओर्लेर बसबाट हामी प्रशान्ति निलय आश्रम पुग्यौँ। हामी सुन्थ्यौँ पहिला त बाबाहरू बालुवामा, यो चित्रापट्टि नदी छ त्यहाँ बालुवामा बस्नुहुन्थ्यो, बालुवामा र हामी जस हामी जाँदाखेरि हल चाहिँ कुलवन्त हल चाहिँ बनिसकेको थियो र त्यही कुलवन्त हलमा गएर हामी साँझ त्यहाँ पुग्यौँ। साँझ पुग्दाखेरि त्यति बेला रुम पाएन, हामी सेडमा बस्यौँ र सेडमा बस्दाखेरि सबैजना ग्रुपै बस्यो र त्यति बेला लेडिज एकतिर जेन्ट्स एकतिर बस्ने कुरा सेडमा पनि अलग अलग हुन्थ्यो। र जसरी नै हामीले दुईवटा छोरा र म एकातिर बसेँ अनि मेरो श्रीमती लेडिजहरूतिर बसेँ। र पुट्टपर्ती जाँदाखेरि भोलिपल्ट बिहानै वेदको जुन हामी आवाज सुन्दाखेरि हामीले वेद सेद केही पनि थाहा थिएन, तर वेदलाई कति इन्ट्रेस्ट थियो। जब दर्शनमा गएपछि त मैले अघि नै भने दर्शनमा गएपछि त त्यहाँको नियमहरू, त्यहाँको सिस्टमहरू, लेडिज एकतिर जाने, जेन्ट्स अर्कोतिर जाने, त्यहाँ गएर सबै चुपचाप साइलेन्ट हुने। अनि भगवान् आउँदाखेरि जुन म्युजिकको आवाज आएपछि अनि सबै उता परेर फर्केर हेर्ने, अब भगवान् आउँछ। अनि भगवान् हिँड्ने बाटो जुन थियो त्यो बाटोतिर सबै ट्रक परेर उता हेरिराख्ने, कति बेला भगवान् आउनुहुन्छ।
र भगवान् आउँदाखेरि त्यति बेलाको सिरिङ्ग ज्यानहरू भगवान्को त्यो पहिलोचोटि मैले देख्दाखेरि भगवान्को त ओहो जति हेरे पनि हेरिराखौँ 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 जस्तो मलाई पुट्टपर्ती मात्र लागेको। र पहिलोचोटि अब हामीले त पहिला पहिला भगवान्को बारेमा सुन्थ्यौँ, पहिला पहिलाको भगवान्को बारेमा, अनि उहाँहरू कति भाग्यशाली होला उहाँहरूसँग हिँड्नु पर्दा, त्यस्तै आफूले पनि एकदमै मलाई भाग्यशाली भएको जस्तो महसुस भयो। र त्यहाँको वातावरण, त्यहाँको सेवा दलहरूको, त्यहाँको नियम कानुनहरू देख्दाखेरि अति नै मलाई मन पर्यो सुरुमै। र जसले गर्दा यही चिजहरूलाई अहिले हामीले पनि नेपालमा पनि हामी आफ्नो केन्द्रमा पनि फलो गर्दै बसिरहेका छौँ। अनि त्यसपछि हामी पुट्टपर्ती मोटामोटी 7 चोटि गइसक्यौँ हामीले। र सुरुमा जाँदाखेरि भगवान्को त अब सत्सङ्गी हुँदाखेरि रो आउँदाखेरि मैले अगाडिको लाइनमा त करिब करिब धेरै पटक नै पाएँ र डाइरेक्ट भगवान्को चरण चाहिँ पाएन त्यति बेला। डाइरेक्ट आँखाको र आँखाको जुझ्ने काम त धेरै भयो। र मेन चाहिँ नि हामीले चरण पाएको उसमा पुट्टपर्ती जुन 2010 को युवाको प्रोग्राम थियो त्यति बेला चाहिँ नि म ठ्याक्कै दोस्रो लाइनमा थियो र भगवान् अगाडि नै बसेर हुँदाखेरि त्यो त डाइरेक्ट आँखा त कतिचोटि जुध्यो कतिचोटि जुध्यो, त्यो आँखा जुध्दाखेरि त जति जुधे पनि जुधाइराखौँ जस्तो मन लाग्यो त्यति बेला, नअघाउने कि मन नभर्ने नअघाउने एकदमै। र त्यसपछि स्वामी जब अब हामीले के बुझाइदिनु भएको थियो भने स्वामी आउँदाखेरि तपाईँहरू जुन ठाउँमा बस्नुपर्छ त्यही ठाउँमा बस्नु होला, यताउति नहिँड्नु होला, त्यही बाबा आउनुहुन्छ भनेर। त्यही अनुसार हामी चाहिँ स्वामी जब फोटो सेसनको लागि बाबा आउनुभयो त्यति बेला मात्रै मैले चरण छुन पाएँ बाबाको र फोटोसँगै भयो। त्यति बेला एकचोटि मैले मात्रै चरण छुन पाएको छु र I contact त धेरै पटक पाएको छु बाबाको।
अनि त्यसपछि अब पहिलोपटक प्रशान्ति गएर नेपाल आए पछाडि अब त्यहाँको जुन इनर्जी, जुन ऊर्जा लिएर आएपछि तपाईँले यहाँ कसरी काम गर्नु, सङ्गठनमा कसरी काम गर्नु भयो?
त्यो पुट्टपर्तीबाट आउँदाखेरि त्यसपछि त्यहाँको अब पहिलोचोटि जाँदाखेरि त यहाँको यस्तो नियमहरू हामी नेपालमा पनि लागू गर्नुपर्छ आफ्नो केन्द्रमा। र त्यसपछि आएपछि मलाई साई केन्द्रमा सेवा गर्नुपर्छ र लाग्नुपर्छ। त्यसपछि हामीले चाहिँ हरेक प्रोग्राममा सधैँ हामी समय मिलाएर जान्थ्यौँ र साई केन्द्रको अहिलेसम्म सेवा गर्नुपर्छ हिसाबले मैले लेखाको काम अहिलेसम्म कन्टिन्यू 25 वर्ष 30 वर्षदेखि मैले हेरिरहेको छु। साई हाम्रो सधैँ साई केन्द्र नारायणगढको भयो, आश्रमहरूको भयो, बालाश्रमको भयो, यिनीहरू सबै मैले हेर्दै बसिरहेको छु अहिलेसम्म। र सेवामा पनि त्यसपछि हामीले सेवा गर्नुपर्छ भन्ने माध्यमले गर्दा हामी घरबाट पनि इच्छा कटौती गर्ने, मुठी दान गर्ने, त्यो चिजहरू सबै हामी त्यहाँबाट सिक्ने र त्यो चिजले गर्दा अहिलेसम्म हामी कन्टिन्युस सेवामा लागिरहेछौँ।
अनि अब घरमा त्यस्तो तपाईँले भगवानको आभास गरेको पलहरू, क्षणहरू, त्यस्तो केही छ क्षणहरू त्यस्ता?
यस्तो आभास जस्तै हामी भगवान्को कृपा नौसूची आचारमा पनि हप्ताको एक दिन भजन गर्नुपर्छ परिवारसँग आफ्नो घरमा। सोही अनुसार हामी अहिलेसम्म कन्टिन्यू मङ्गलबार हामी आफ्नो घरमा गृह भजन गर्छौँ। र गृह भजन गर्दाखेरि मैले धेरै पटक भगवान्लाई डाइरेक्ट देखेको छु र कतिपटक मलाई सन्चो नहुँदाखेरि हात थमथमाएर मेरो ज्यानमा गएर कतिचोटि जानुभएको छ भगवान्ले, होइन। र त्यसपछि कतिचोटि त मलाई आएर मलाई चित्रवती नदीमा सँगै घुमेको, त्यसपछि पुट्टपर्ती आउनुपर्छ भन्ने त्यस्तो कुराहरू मलाई 3-4 चोटि मैले भगवान्को राति दर्शन पाएको छु मैले। र अहिले हालसालै भगवान्को कृपा चाहिँ नि हालसालै होइन 2 वर्ष अगाडि चाहिँ नि भगवान्को मैले आफ्नै छोराको बारेमा एउटा मेरो भगवान्को भन्दाखेरि तिमी टेन्सन नलिऊ, सब ठिक हुन्छ, समय आउनुपर्छ भनेर भगवान्ले भन्नुभएको। यसरी भगवान्को कृपा मैले सपनामा पनि 3-4 चोटि मैले पाएको छु मैले।
परिवारमा तपाईँको जुन पहिलाको आफू र स्वामीसँगको जुन सान्निध्यता पाए पछाडिकोमा चेन्जेस तपाईँले के पाइरहनु भएको छ?
सारा मेरो परिवारमा जस्तै अब म क्लियर भन्नुपर्दाखेरि म साइकलमा जाँदाखेरि मेरो श्रीमती साइकलमा जानुहुन्थेन र म अब साइकलमा जाँदाखेरि ढिलो हुन्थ्यो र घरमा अलिकति कलह हुन्थ्यो, किन ढिलो भयो यो गर्दा। तर अब अहिले मेरो श्रीमती छोरा, मेरो दुइटै छोरा अब साइकलमा अब बाबु पनि हार्मोनियम तबला सबै बजाउने, ठुलो छोरा पनि हार्मोनियम गिटार सबै बजाउँछ र श्रीमती पनि भजन गाउँछ। अहिले चाहिँ नि हामी साईमा लागेर मेरो घर पहिलाभन्दा यति राम्रो, अब झैझगडा नहुने, एक आपसमा माया गर्नुपर्छ भन्ने सिक्यो, एक आपसमा माया गर्नु, प्रेम गर्नुपर्छ। र त्यसै पनि मेरो घरमा म हस्पिटलमा काम गर्ने हिसाबले मेरो घरमा प्रायः जसो पाहुनाहरू आइरहन्थ्यो र त्यो बुढीले त्यसलाई कहिले पनि हिचकिच गर्नु भएन। श्रीमतीले सधैँ चाहिँ उहाँले खाना पकाउने, हस्पिटल पुर्याउने, यो गर्ने, त्यो चिजहरू चाहिँ साइकलबाट हामीले परिवार चाहिँ सिक्यौँ र सेवा गर्नुपर्छ भन्ने भाव हाम्रो घरमा एकदमै भएछ। त्यो अनुसार अहिलेसम्म निरन्तर जो पहिलाभन्दा हाम्रो घर एकदम प्रेमपूर्वक हाम्रो घर चलिरहेको छ।
अनि तपाईँको बच्चाहरू बाल विकासको बच्चाहरू नै हो कि कसरी बच्चाहरूलाई यो डिभोटीमा भनेको साई को डिभोटीमा फोल्डमा कसरी उनीहरूलाई आबद्ध गराउनु भयो बच्चाहरूलाई?
सारा यो अब बच्चाहरू त धेरै भाग्यशाली भन्नुपर्छ मैले, किन आफू बाल विकास पढ्न पाएन र बाल विकासमा म भजन सिकाउन जाँदाखेरि त्यो बच्चाहरूको त्यहाँको यति आनन्द आउँछ बच्चाहरू बस्दाखेरि, त्यसको आनन्द मैले व्याख्या गर्न सकेन, यति आनन्द आउँछ। र भगवान् कृपाले मेरो दुइटै छोरा बाल विकासमा मैले सुरुदेखि यही मेरो छोरा यही नारायणघाटमा जन्मे दुइटै, र बाल विकासदेखि नै बच्चामा हाल्न पाएँ र बाल विकास पुरा शिक्षा लिएर उहाँहरूले चाहिँ पुरै हाम्रो जुन 9वटा क्लास हुन्छ बाल विकासको, 9वटै क्लास पास गरेर उहाँहरू अहिले चाहिँ बाल विकासै बाबु पनि भजन सिकाउनुहुन्छ त्यहाँ गएर।
अहिलेको अवस्थामा टाइम कसरी मिलाइरहनु भएको छ सेन्टरलाई, केन्द्रलाई कसरी टाइम दिइरहनु भएको छ?
म अब जस्तै अब हाम्रो अहिले सत्य साई केन्द्रको म अध्यक्ष हो होइन, 2 वर्षको अहिले 24-25 को हाम्रो टर्म हो सत्य साई केन्द्रको। र मैले काम गर्ने ठाउँमा मैले भनेको थिएँ उहाँलाई, मेरो अध्यक्ष हुँदाखेरि अलिकति बिजी हुनुपर्छ, म त्यहाँ टाइम दिनुपर्छ, हजुरको टाइम मलाई बरु जति मलाई एक्स्ट्रा टाइम छ त्यो एक्स्ट्रा टाइम म तपाईँलाई दिन्छु र मलाई 2 वर्षमा हजुरले भगवान्को कृपा सेवा गर्न दिनु होला भन्दाखेरि अफिसमा पनि मानिदिनु भयो। र जसले गर्दा म भजन भएको दिनमा म हाफ ड्युटी गर्छु र हाफ ड्युटी पछि म केन्द्रलाई समय दिन्छु र मेरो 10 बजे अफिस गएकोले 10 बजे अगाडिको समय मलाई साई केन्द्रलाई हुन्छ। र त्यसपछि परेको दिनमा जुन बेला पनि मेरो अफिसबाट मेरो कुनै रोक छैन, सधैँ पनि भगवान्को कार्यक्रमको लागि मैले अफिसबाट बिदा दिनुहुन्छ र यसरी मैले मिलाइरहेको छु।
अनि केन्द्रमा चाहिँ सेवाका कार्यहरू कसरी नेतृत्व गरेर कसरी अगाडि बढाइरहनु भएको छ, कस्तो कस्तो सेवा गरिरहनु भएको छ?
अब सारा अब हामीले नारायणगढ केन्द्रमा सेवा कामहरू जस्तै हरेक महिनाको 1 गते हामी नारायण सेवा गर्छौँ। नारायणहरूले करिब करिब 200 जति नारायणहरूलाई हामीले निःशुल्क भोजन अन्न सधैँ गर्ने गर्छौँ, नारायण सेवा गर्छौँ। त्यसपछि हाम्रो होमियोपेथिक सेवा छ। होमियोपेथिक सेवा डाक्टरको तलब दिएर औषधि किनेर हामीले निःशुल्क रूपमा हामीले हप्ताको 5 दिन बिहिबार र सोमबार भजनमा जानुपर्छ भनेर 2 दिन बिदा गरेर 5 दिन चाहिँ सधैँ हाम्रो होमियोपेथिक सेवा निरन्तर चलिरहेछ। र त्यस्तै गरेर हामीले एलोपेथी सेवा पनि अहिले न्यु रोडमा हस्पिटल बनायौँ, त्यहाँ एलोपेथी सेवा पनि अहिले हप्ताको एक दिन शनिबार हामीले यहाँ गर्ने गरेका छौँ। र त्यसपछि ईश्वरमा आश्रय नानीहरूको पनि हाम्रो नारायण केन्द्रले अब भगवान्को कृपा अहिले हामी यस्तो राम्रो भयो, जस्तै अहिले नेपालको नियमअनुसार 18 वर्ष पुगेपछि नानीहरूले छुट्टै राख्नुपर्छ। 18 वर्षभन्दा पहिलाको नानीहरू भरतपुर बालासम्म छ र त्यहीको नानीहरूले 18 वर्ष पुगेको नानीहरू जम्मै अहिले हामी नारायण केन्द्रले हामीले हेरिरहेका छौँ। र ती नानीहरूको सेवा गर्ने, उहाँहरूको पढाइ लेखाइदेखि बसोबासको व्यवस्था जे जति आवश्यक चिजहरू सबै हामी नारायण केन्द्रले हेर्छौँ। र अहिले नारायण केन्द्रबाट हरेक महिनाको 1 गते नारायण सेवा, होमियोपेथिक सेवा, एलोपेथिक सेवा र ईश्वरमा आश्रय सेवा यो पूर्ण रूपमा नारायण केन्द्रले हामीले हेरेका छौँ।
अहिले त भगवानको शताब्दी वर्ष मनाइरहेछ, यो अवसरमा तपाईँहरूले कसरी सेवा पुर्याइरहनु भएको छ, कसरी नयाँ कार्यक्रमहरू अथवा भगवानको सन्देशलाई पब्लिकमा यो जनसमुदायमा कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ?
सायद यो शताब्दी वर्षको कार्यक्रममा अब भगवान्ले अब शताब्दी वर्षको उमेरमा पनि भगवान्ले मलाई सेवा गर्ने एकदम अवसर दिनुभएको छ। र शताब्दी वर्षमा एकदमै धेरै कार्यक्रम हामीले गर्न पाए। र यो पब्लिकमा जस्तै हामी सत्यनारायण सामूहिक सत्यनारायण व्रत पूजा हामी लगायौँ पब्लिकमा, त्यो हामी एउटा 1000जना सारामहरूलाई बाहिरको सारामहरूलाई ल्याएर हामीले पूजा गर्न पाए। यसद्वारा पनि हामी म्यासेज बाहिर पुर्याउन पाए। त्यसपछि समय समयमा हामीले मेडिकल क्याम्पहरू गर्न पाए। मेडिकल क्याम्पबाट अब भगवान्को सेवाको भगवान्को बारेमा प्रचार प्रसार गर्न पाए। र ठाउँ ठाउँमा गएर हामीले गृह भजन गरेर पनि हामीले वरिपरिको सारामलाई हाम्रो साराम यस्तो हो, सारामको बारेमा हामीले त्यहाँ सुनाउन पाइरहेको छौँ, जसले गर्दा प्रचार प्रसार गर्न पाइरहेछौँ। र अहिले चाहिँ नि यो बाबाको अब भजनमा हामीलाई आजकल के गर्छ शताब्दी वर्षको बारेमा हामी हरेक प्रोग्राममा अरू पनि सम्प्रदायको सारामहरूलाई र अरू पनि सङ्घ संस्थाको लागि हरेकपल्ट हामीले बोलाएर भगवान्को कृपा, भगवान्को बारेमा उहाँहरूलाई हामी जानकारी गराएर र शताब्दी वर्षको बारेमा हामीले यसरी अहिले प्रचार प्रसार सबै ठाउँमा गरिरहेको छौँ।
अब पहिला तपाईँ नर्मल सेन्टरमा आबद्ध भएर जानु र जिम्मेवारी पूर्ण लिँदामा फरक के देखिरहनु भएको छ?
एउटा यस फरक त अवश्य पर्छ साह्रै। यो भगवान्ले पहिला पनि भन्नुभएको कुराले मैले मनन गरेँ। अब जस्तै मेरो अहिले अध्यक्ष पोस्ट हुँदाखेरि म हरेक प्रोग्राममा जानै पर्छ र पोस्ट नहुँदाखेरि हाम्रो सारा भने पनि यो फुर्सद भए जाने, नभए नजाने गर्नुहुन्छ। तर पोस्ट पाएपछि जानै पर्ने भन्ने एउटा म जिम्मेवारी बोध भयो। र अहिलेसम्म मैले कतिचोटि बाधा अडचन पनि अफिसबाट आएँ, तर म कामै छोडिदिन सक्छु तर म भगवान्को सेवा गर्न छोड्दैन भनेर म त्यसै पनि डिसिसन धेरैचोटि गरेँ। तर त्यो सबै भगवान्ले आफै म्यानेज गर्नुहुन्छ। मलाई कहिले कहिले अफिसमा डिस्टर्ब गर्दाखेरि तिमी खालि साई केन्द्र साई केन्द्र भयो, साई केन्द्रलाई मात्रै ध्यान दियो, यता अफिसतिर ध्यान दिएन भन्दाखेरि म काम छोडिदिन्छु तर म भगवान्लाई छोड्न सक्दैन भनेर भन्दाखेरि त्यस्तो होइन, ठिक छ मिलाएर जाऊ भनेको त्यो चिज भगवान्ले आफै मिलाइदिनुहुन्थ्यो। सारा मैले यो कुरा एउटा म उदाहरणबाट भन्छु, भगवान्को दिव्य सन्देश नै भगवान्ले के भन्नुभएको छ भने जस्तै हाम्रो घरमा कोही पाहुना आउँदाखेरि अब घरमा काम गर्ने एक्लै मान्छे हामी छौँ भने त्यही ग्रुपबाट कसैलाई हामीले सारा एकछिनहरूले तरकारी काटिदिनुहोस् भने हामी कसलाई भन्छौँ भने जो आफ्नो मान्छे हुन्छ त्यसैलाई भन्छौँ। त्यहीबाट त्यही खुसी लागेर भगवान्ले पनि हामी सङ्गठनमा हामी भक्तहरू धेरै छौँ तर भगवान्ले पनि चुज गरेको मान्छे भनेको त्यही ग्रुप भन्दा जस्तै हामी आफ्नो मान्छे तरकारी काटिदिनु भने जस्तै भगवान्ले पनि हामीले अवसर आफ्नै मान्छे भनेर अवसर दिनुभएको सेवा गर्नेलाई। र त्यो खुसीले गर्दा मैले नर्मल सदस्य हुँदाखेरि र पोस्टमा हुँदाखेरि जिम्मेवारी त भगवान्को कृपा पनि धेरै र जिम्मेवारी पनि हरेक कार्यक्रममा जिम्मेवारी चाहिँ लिनुपर्छ र जानुपर्छ, त्यो चाहिँ फिलिङ भयो। र अहिलेसम्म हामीले नर्मल सदस्य हुँदाखेरि त्यति कहिले भ्या जान्थे नभए जानु पर्थेन जस्तो हुन्थ्यो, तर अहिले चाहिँ पोस्टमा आउँदाखेरि जानैपर्छ र हरेक ठाउँमा पुग्नुपर्छ र सोही अनुसार हामीले त्यो फरक चाहिँ छ। पोस्ट लिएपछि जिम्मेवारी वहन चाहिँ गर्नुपर्छ हिसाबले हामी गर्नुपर्छ र त्यही अनुसार गर्छौँ। पोस्ट नहुँदाखेरि त्यति मन लागे जान्छ, मन लागे जाँदैन जस्तो त्यो चाहिँ फरक पाएँ मैले जिम्मेवारी लिएपछि।
आफ्नो जीवनमा आएको परिवर्तन के पाउनुभयो स्वामीसँग लागे पछाडिको आफ्नै जीवनमा, अरूको होइन, व्यक्तिगत जीवनमा, आफ्नो मात्रै जीवनमा, न कि परिवार छोराछोरी बाहेकै तपाईँ आफूलाई जुन आफूलाई आफूलाई सोध्नु पर्ने क्वेसन, म कसरी चेन्ज, म केमा परिवर्तन भयो, मलाई कस्तो चाहिँ अनुभूति भइरहेछ भन्ने कुरा कसरी लिन सक्नुहुन्छ?
मैले सारा यो आफ्नो जीवनमा चेन्ज भन्दाखेरि मैले एउटा त भगवान्को, मैले अघि नै भने भगवान्को सेवा र भजन कीर्तनको लागि गर्नुपर्छ, यसको लागि म सबै चिज त्याग्नुपर्छ र यो चिज चाहिँ गर्नुपर्छ जस्तो लाग्यो मलाई, त्यो चाहिँ एउटा लाग्यो मलाई। किनभने भगवान्कोसँग सम्बन्ध जोड्नु भनेको थायी सम्बन्ध हो र मान्छेसँग अस्थायी सम्बन्ध हो। त्यही भएर भगवान्सँग सम्बन्ध राख्नुपर्छ हिसाबले मैले भगवान्लाई नै जस्तो जे भए पनि भगवान्लाई मैले छोडेन। यो एउटा मैले अनुभव पाएँ आफ्नो जिन्दगी यसमा लागेँ, साइकलमा लागेपछि। र अर्को कुरा मैले पहिला अब हामी गाउँमा हुर्केको अब दिनदुखीलाई माया गर्ने, त्यसपछि अब प्रेमको कुराहरू छ, यस चिजहरू मैले केन्द्रमा आएको आबद्ध भएपछि यो चिजहरू एक आपसमा माया गर्नुपर्छ र यसरी कसरी बोल्नुपर्छ, सेवा कसरी गर्नुपर्छ, यो चिजहरू मैले केन्द्रमा आएर सुनेँ। र आफ्नो बारेमा चेन्ज गर्दाखेरि यो चिजहरू मैले एकदम फिलिङ गरेँ। मैले पनि अब मेरो पहिला पनि अब झर्किने भन्ने, रिसाउने भन्ने त्यो चिजहरू अहिले मैले एकदम कन्ट्रोल भयो मेरो, त्यो चिजहरू एकदम भयो। अब घर परिवारमा कहिले कहिले त अब हुन्छ, तर पनि हाम्रो एकछिनको लागि हुन्छ। यो चिजहरू सबै मैले अहिले केन्द्रमा आएर मैले यो चिजहरू अहिले परिणत भयो कि सबै।
अब अहिलेको अवस्थामा सङ्गठनलाई हाँक्ने चलाउने अबको पुस्ता भनेको युवाहरू हो, युवाहरूलाई के भन्न चाहनुहुन्छ, अब कसरी आह्वान गर्न चाहनुहुन्छ युवाहरूलाई?
अब युवाहरूले त मैले पहिलादेखि नै अब माया गर्दै आइरहेको हो र युवाहरूले अहिले पनि म हरेक कार्यक्रममा युवाहरूले मलाई साथ दिइराख्नु भएको छ र युवाहरूले पनि अहिले सुरुदेखि नै यो सबै कुरा बुझिराख्नु भएको छ र अहिले युवाहरू पनि अहिले आफ्नो देश परिस्थितिले गर्दा, काम व्यस्तताले गर्दा हो। र युवाहरूले मैले के भन्न चाहन्छु भने हजुरहरू पनि यो भगवान्को लाइनमा लाग्नु र आफ्नो काम मिलाएर भए पनि भगवान्को सेवा कामहरू आउँदा यसले सबै कुरा भगवान्ले आफै मिलाउनुहुन्छ, म हजुरहरूलाई भन्न चाहन्छु।
अब जो साई डिभोटी चिनेको बुझेको छ उसलाई त अलिअलि नलेज छ, नबुझेकोलाई यो भिडियो हेर्नुभयो नबुझेकोलाई भने तपाईँले कसरी साईको कुरा उहाँहरूलाई व्यक्त गर्न सक्नुहुन्छ, कसरी?
सारा मैले यति आनन्द आउँछ बाहिरको सारामहरूसँग साईको कुरामा कुरा गर्दाखेरि उहाँहरूलाई मैले भगवान्को बारेमा, हाम्रो सुरुदेखि भगवान्को अवतारको बारेमा, अनि त्यसपछि सिटी साईदेखि लिएर अहिलेको साई बाबासँग सत्य साई बाबाको बारेमा त्यो सबै कुराहरू मैले उहाँहरूलाई भन्दाखेरि यति मनमोहित हुन्छ र उहाँहरूले त्यो कुरालाई एकदमै मनन गर्नुहुन्छ र भगवान्को यसै लीलाको कुराहरू, कृपाको कुराहरू सुनाएर उहाँहरूले भनेपछि त्यसरी नै हामी बाबाको बारेमा उहाँहरूले मोहित भइरहेको हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा सम्पूर्णलाई मैले फेरि साराम गर्दै अब अहिलेसम्म मेरो जिन्दगीमा घटेको घटनाहरू, मैले आफ्नो एक्सपिरियन्सहरू अब आफूले जे जति सम्झेँ बुझेँ त्यो कुराहरू मैले हजुरहरूको अगाडि राखेँ र अब त्यसपछि फेरि पनि अब कुनै मौका मिल्यो भने फेरि पनि आफ्नो अनुभव र एक्सपिरियन्सहरू फेरि राख्नेछु भन्दै मैले आफ्नो अहिलेसम्मको अनुभव यति सुनाएँ। जय साईराम।